Welcome back to my channel. आज चाहिँ सिकै
Welcome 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 guys. तर मसँग पैसा छैन।
welcome back to my channel. अब उसले welcome गरिसक्यो। अब आज चाहिँ हामी अब त्यही इक्जामको दुई दिन अघिल्लो है, के अरे दुई दिन अगाडि, अघिल्लो दिन, अघिल्लो भन्दा नि अघिल्लो झन् अघिल्लो दिन हाम्रो चाहिँ यस्तो छ पारा, पढ्नु पनि छैन।
दिन अगाडि हजुर छैन छैन, काममा हामी अब यहाँ आइपुग्यो।
अब काम पनि अब बेलुकातिर साथीको नि काम छ
साथी काम छैन छैन भनौँ, बेरोजगार त हुनु भएन त, पैसा चाहिँ छैन मसँग।
छ नि भन्नु, पैसा चाहिँ छैन माथि त, छ त पैसा पनि छ माथि त।
छ छ छ, फेरि पाऊँ फेरि धेरै
अहिले जे पनि भन्छ त्यहाँ केटाहरूले, त्यही हो। अनि हामी चाहिँ अब जे भयो नि प्रिपेयर भएर जाउँ न अलिकति इक्जाममा होइन।
जानु अलि धेरै खानु नै हुँदैन कि, फेरि धेरै नै पढ्छु कि राति मैले।
मोस्टर अझ
तपाईँले खुवाइदिइहाल्नु भयो, म धेरै पढ्छु सर, त्यस्तो छ कि। अब
त्यो सघाउने काम आज तपाईँको जहिले पनि फटा लास्टमा यति मलाई छोडिदिनु हो। हो ल ल
मिठो त गाई त चिज हो है,
हो ओइसी नि
अलिकति भिटामिन सीको कमी भएर रहेछ, नत्र सबैले खान्छ प्रायः
हो। तपाईँ समात्नु त ल, म घडी चेन्ज गर्छु, यहीँबाट समातेर गरौँ ल।
यस्तो।
आफ्नो अनुहार देखाउनु।
र गाइज म चाहिँ के भनौँ भने तपाईँहरूलाई चाहिँ अलि माथि जाँदैछ कि हाम्रो चाहिँ अब खास के छ भने काम चाहिँ म आज अलिक चाँडै नै निस्केँ कि काम धेरै थियो, के भन्ने त्यस्तै हो।
काम अलि धेरै थियो अरे आज।
हामी चाहिँ अब यहाँ माथि हाम्रो चाहिँ इक्जामको कारणले चाहिँ हामी एउटा घडी किन्दैछौँ कि
ल है, हो है, कन्फिडेन्ट बुस्ट भइरहेको छ। ए
उहाँ सर ए गोमेन साई
त्यसलाई के के गोमिन चाहिने
यसले त मलाई त खतरा रेस्पेक्ट दियो भने जस्तो गरे होला, तर मजा आउँदो रहेछ क्यामेरा चलाउनु गाईले।
अन्त नि।
अब म चाहिँ अब के गर्नु भने विदेशतिर आएको कमाउने भनेको त्यस्तै हो कि, अलिअलि त कमाउँछ कि, तर अब यस्तै छ जिन्दगानी।
ल
हामी चाहिँ हिँडिरहेको छौँ बाटोमा, अगाडि बढिरहेको छौँ। तपाईँहरूलाई के कसो लाग्छ, कसरी अगाडि बढ्नुपर्छ हामीलाई भनिदिनु होला। हामी चाहिँ अब टक्क लाएर दाइसोतिर जाँदैछौँ कि, अनि अब यहाँ के हुन्छ हजुर सर तपाईँ भन्नुहोस्, मलाई त हात दुख्दो रहेछ।
घडी किन्नु पर्यो नि होइन, जे भयो नि हात गरे घडी किन जानु पऱ्यो कि मेन। अब यो घडीले काम छैन, यो त खाइ हेर्दा पनि आउँदैन हामीले, यो घडी त ल्याउने मात्र हो, त्यसै
यो घडी अल टाइम बज्दैन, यसमा बज्दैन, त्यो बज्यो भने त सिधै रेड कार्ड हो, फेरि फुटबलमा रेड पास त्यही हो।
बस्दैन हौ। अन्त नि त्यही त। अनि अब इक्जाममा अब लेख्न केही नआए पनि भयो नि, टाइमको अब भ्यालु राख्नुपर्छ नि त टाइम, अनि त्यही भएर ए ठुल्दी होइन, त्यही भएर अनि
पर्छ पर्छ ठुल्ठुलीलाई ए गभर्मेन्ट साहेब, गभर्मेन्ट साहेब के भन्नु,
इक्जाम दिनको लागि चाहिँ अब घडी किन जानलाई मेन चाहिँ हामी होइन त।
हजुर हजुर सही भन्नुभयो त, सही भन्नुभयो तपाईँले।
सही भन्नु हो नि, सही भन्यो नि मैले, सेटमै भने मैले। अनि
जाँदैछौँ। अब इक्जाम भनेको कस्तो हुन्छ भने अब यो भनेको जित र हार जस्तै हो कि, कोही पास हुन्छ कोही फेल हुन्छ। अब हामी पढाएको छैन, हामी भगवान् पऱ्यो हो।
भगवान् भएर छ हो, सो
अब हामी पनि त्यही हो कि राम्रो झुकेर यसो केर्दाखेरि सहीमा गएर गएछ भने हामी पास हो, नत्र फेल हो।
नयाँ फेल हो,
फेल भयो भने हामी फेरि चित्त दुखाउँदै दुखाउन चाहिँ कति पनि
छैन छैन, त्यो हुँदैन, त्यो दुई दिनसम्म डिस्कस मात्र हुने हो त्यसको, त्यही हो।
त्यही हो। सही भन्नु तपाईँले
अब पढ्नु पर्ने त्यस्तै हो।
भन्नु
खासमा छ त समय दिउँसोभरि 3-4 घन्टा खा पढाइदेखि छुने बित्तिकै ढुस हो अनि निन्द्रामा।
ढुसै हो
त्यही भएर मोस्टर खाएको, मोस्टर खाने इनर्जी आएन खोइ।
आएन होइन। यसको लागि त कुनै जडीबुटीमा केही कुनै छैन, तागतै छैन, यस्तै खायो भने खाऊँ न, पनि मरेका चाहिँ होइन।
अन्त
तर आजकल चाहिँ फेरि त खान्जी अलिअलि चाहिँ आउनु थाल्यो है,
हो हो,
केही नै भने म ओटो सानो।
आज के खान्जी याद होला भन्नु?
हजुर आज खारुईको खान्जी आएको थियो। खारुई भनेको तपाईँ कस्तो अरे, ओमै खान्जीमा त कुरुमाको छैन,
ओ मै उसको त्यो, अनि के अरे होइन अर्को नि एउटा तपाईँले गर्दाखेरि
कुरुमाको अनि खारुई कस्तो कुसुरीको।
खुसुरी खान्जी
त्यसपछि तपाईँहरूको अब यी बाहुन छोराहरूले मन्त्र पुराण पढ्ने, अरू विदेश गएर के के भन्न थाल्ने भन्नु होला।
मन्त्र हान हान गरेर पनि पास हुनुपर्छ।
तर यो यस्तै छ कि यहाँको अब किरा मकोडा यिनीहरूको जातले अनेक खालको शब्द लेख्छन्, अन्त नपढी हुँदैन फेरि। हेर्नु यहाँ जिम्मेवार हुन तर जेसुकै भन्नु पैसा मसँग छैन।
ओ पैसा छैन
छैन छैन। यस्तै छ जापानमा। यो चाहिँ हाम्रो जापानमा जेठाबा पर्नुभएछ कि यहाँ चाहिँ अब यसो घरहरू पनि अब यताउति यताउति हेर्दाखेरि अब जापानभन्दा अलिक छिटेको के।
अहिले केटा जेठा
सौतनी आमाले ऊ कहाँ उता जा मेरो छोरालाई खाना दिन्छु भने जस्तो, यो ओकिनावा चाहिँ सौतनी आमाको छोरो परेछ के। सर के भन्नुहुन्छ तपाईँ?
हो।
सर ऊ बाजेले साइकल चलाएर यस्तो बुझ त
यस्तो साइकलले त चाक मात्र रोक्छ पछाडि।
ऊ हाम्रो बाजेले गाडी किन्नु यस्तो छ यहाँ कम्पिटिसन।
हाम्रो चिया खाने पसल त्यही हो, चिया अड्डा क्या यहाँको जापानको।
यो फेरि यतै जाम जाम भन्छ यसले,
हो जाउँ जाउँ ल, यतै जाम जाम भन्दो रहेछ। अटक नभए नि फोहोर फाल्न त यतै जाने हो, जानै पर्ने हुन्छ।
गाडी उता पार्क गर भनेको मुद्दाले कहाँ
दोस्त यतापट्टि हौ,
यसले होइन खाप्ला यसरी हेरेको कि त्यही भएर फाल्नु।
के हुन्न ल, ए ल
म यहाँ किने जस्तो केही गरेर
फाल्नुहोस् फाल्नुहोस्, केही हुन्न एकदम।
केही गर्नु
ए केही हुन्न, फोहोर फाल्ने त हो त्यहाँ। हामीले त्यहीँबाट किन भनौँला नि, के छ त।
फेरि भोलि ब्ल्याक लिस्टमा राखिदिए। उही कलकत्ता हो, दुईवटा नेपालीहरू टोइलेट गएको अरे।
अँ
अनि नेपालीहरू के भयो भनेर फोहोर भयो के भनेर पुरै नेपालीको फोटो टाँसेर यो टोइलेटमा उ गर्नु के के भनेर हाल्दैछन् क्या यहाँ।
अँ ए ल
अब नेपालीहरूको बानी त्यस्तो छ, कोही अब त्यो के अरे ट्रेनको पट्रीमा गएर यस्तो गरेर ए टिकटक बनाउने।
अँ तपाईँ त्यसो भन्नुहुन्छ। हाम्रो के अरे त्यहाँ उसमा के अरे के भन्छ रिउमा एउटी केटीले 3 देखि 4 चोटिसम्म होइन पैसा नतिरिकन सामान किनी लाने सामान किनी लाने भएर त्यो जस्तै अब नेपाली नै हो किन अब नेपालीलाई दोष लाउनु, एक दुईचोटिलाई अब होला नि त भनेर छोडिदिएको। दिनकै आउने दिनकै आउने 4-5 चोटिसम्म पैसा नतिरिकन लिएर गएको रहेछ, थाहा रहेछ, याद भएछ। अनि म्यानेजरलाई फत्ता भन्दैछ, फोटो खिचेर राखेको छ अहिले सिसिटिभीमा त्यहाँ पुरै। नेपालीले गर्ने हो कि बिजोग भनेको, नेपालीको बानी यस्तो छ।
नेपालीको त्यस्तै हो।
फेरि ओकिनावामै फेरि यो ठ्याक्क
ओकिनावा होइन जापानमै यस्तै भइरहेको छ। अब त्यो नि अब एक बेला तपाईँको जेन्जीको आन्दोलनमा चाहिँ सबै नेपालीहरू उम्रेर भगवान्
जापानमा पनि नेपाली नै बिगार्छ अनि इमेजै हाम्रै खराब हुने हो कि। अनि
के गर्नु अब हामी नै
अब हामी जस्तो सोझो सादाको यस्तो हुन्छ कि, अनि हामी पनि त्यसमै पर्छौँ कि। अनि यो नाहाको सबसे मेन त्यो चाहिँ बिल्डिङ सायद सब थोक पाइन्छ यसमा चाहिँ।
यो हाम्रो अझै के अरे हाम्रो रासन पानी यहीँबाट आउँछ, हामी चलेकै यहीँबाट हो।
हो सर, हो हो।
किनकि अब यो ओकिनावाको हाम्रो भाटभटेनी नि मेन कुरा, हाम्रो सिभिल मल भनेको यही हो।
सिभिलमा
यहाँको पनि त्यस्तै दोस्त, के कुरा गरेको तिमीले सिभिल मलको?
हो।
म केटाहरूलाई सम्झिरहन्छु अझ अहिले पनि। अब हाम्रो केटाहरू काठमाडौँ पढ्दाखेरि टक्क गयो सिभिल मलमा, लिफ्ट कस्तो हुन्छ देखि त बाउको छोराले लगाएर भैँसीको कान समात्ने हिँड्ने मान्छे लिफ्टमा चढ्न थाल्यो छोरो त काठमाडौँ पुगेपछि। ओहोर दोहोर ओहोर दोहोर त्यो हेरेर बाइकलाई कुपोषण लागेको छ बाइकले
बाइकले उ लागेको छ पुरै।
है।
दोस्त म यो क्लिप चाहिँ टिकटकमा हाल्छु तिमीले भनेको थिएँ होइन, कति भुइँसीको कान्छा मात्रै पनि
सिभिलवाला हो के साँच्चै हो।
यो बाइकलाई चाहिँ के लागेको अरे दोस्त?
यसलाई त कुपोषण लाग्यो हो।
कुपोषण लागेको बाइक रहेछ है।
हेरे के अरे मेरो बाइकले हेरेर मोबाइल कतिले
हड्डी मात्र मेरो जस्तै ज्यान रह पुरै त्यसको।
दिदीहरू यहाँ हुनुहुन्छ हाम्रो, यो काइली दिदीको छोरी हो, राम्री छ।
दिदीहरू यो चाहिँ काकी हो, यो छौ कि
काकी हो, काकीको बिहा भएको थिएन अस्ति, अहिलेसम्म गएको कपाल मुछेर भनेपछि बिहा भयो होला, बुढाले हेर्न थालेछ। नत्र पहिला त कपाल तलै हुन्थ्यो क्या काकीको, मलाई थाहा नि। हामी भनेको जिन्दगीमा सिरियस हुन सकेन, हेर्नुहोस् माफ गर्नु होला, अब म भइनँ।
अझ म होइन भन न,
अब
तर हुनुहुन्छ उहाँ। इक्जाम दिएर आएपछि इक्जाम आएको दिनको पनि म भ्लग बनाउँछु, तपाईँहरूले हेर्नुहुन्छ उहाँ सिरियसै हुनुहुन्छ पक्कै नि।
ओ होइन मलाई सिरियस अब
ओइला मैले त यो बिर्सेँ, यो त गर्दै गरिनँ यार, म फेल भएँ।
होइन, यस्तो हो, भगवान्ले ज्यान लेखन् उमेर लेखन् भनेपछि त अब यस्तो हुन्छ क्या। मैले एकचोटि फेल भयो भने म त्यसलाई आफ्नै गल्ती मान्नुपर्छ क्या, मैले नपढेर हो, अनि यसलाई मैले सुधार्नुपर्छ भन्ने मान्नुपर्छ।
हो पर्छ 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 हो। ओए ल है, अहिले आएर सिरियस हुनुभयो कि तपाईँ सेटमै सिरियस हुनुभयो कि?
अब फेरि अहिले के भगवान् फेरि म सिरियस भन्छु, ल कहाँ थिएन हामी?
हामी यहाँ अब दाइस
त्यही त, यो हामी अब सिभिल मलमा आइपुग्यौँ कि। अनि अब हामी यहाँ भाटभटेनी जाँदैछौँ। केटाहरू सबै बिछिटिए हाम्रा सबै काममा, पैसै पैसा भएको, एउटाले हाते हाते भनेर कराउँछ, आफै काम गर्न जान्छ।
हाते काम गर्नेको यहाँ अहिले जनसङ्ख्या धेरै छ यहाँ ओकिनावामा, त्यही भएर हाते काम चाहिँ धेरै नै पाउनुहुन्छ तपाईँहरूले, मान्छे छ भने इनकेस
पाउनुहुन्छ ओकिनामा आउनुहोस् है, पैसा धेरै।
आउनुहोस्। सिभिल मल हाम्रो कसको रे यो?
यो टुल्लु बेबीको
टुल्लु बेबीको,
देखाउनु न, टुल्लु बेबीको,
टुल्लु बेबीको
टुल्लुको टुल्ली टुल्ली।
टुलीहरू चाहिँ टन्नै हुन्छ नि, राम्रो राम्रो हुन्छ टुलीहरू चाहिँ।
यो चाहिँ हाम्रो मेन प्यालेसको पछाडिको भाग,
उहाँ के अरे आइन भरे ऊ भने होइन सिटी मल।
ए सिटी मल, सिटी मलको पछाडिको भाग। यस्तो चाहिँ मलाई यही याद आउँथ्यो क्या, त्यो टोइलेट पनि पछाडि त्यो अन्टी बसिरहन्थ्यो टोइलेटमा नि, मुतेको चाहिँ 5 रुपियाँ लिन्थ्यो त्यसले, हगेको चाहिँ 10 रुपियाँ, हगे चाहिँ हगिसाध्यै थियो त्यहाँ, मुत्न चाहिँ मुतिन्थ्यो है त्यहाँ फेरि। त्यो अन्टीको अलि ध्यान गइथ्यो।
के भइरह यहाँ?
के हो यो?
ए के प्रोग्राम भइरह होला पक्कै नै।
ए मेरो कन्सर्ट होला, म अब आउँदिनँ यार।
ए कन्सर्ट भइरह पछाडिपट्टि यहाँ पुरै हेरेर कि आज त्यस्तै केही भइरह होला नि त अब। तर यहाँ आउनेलाई इभेन्ट हुनेलाई चाहिँ फ्रीमा चाहिँ खुवाउँछन् होला क्या पक्कै पनि। हामी पनि पार्टिसिपेट हुने हो कि यहाँ?
पार्टिसिपेट हुने हो। मेरो एउटा गाना छ छिमेको छिमेकमा, त्यो गाउँछु कि त्यहाँ फेरि नाच्छ त्यस्तो गाना छ। ऊ हाम्रो सिभिल मलको ल देखाइदिन्छु ल सर, ठ्याक्कै सेटमा यस्तै छ ल।
सिभिलमा चढेको चढे हो भने।
चढेको त मान्छेहरू बिजुलीको बिल त हामीले आधी निकालिदिन्छ त्यहाँ, अब के कुरा हो यहाँ, पानी गयो यस्तै त नि जहाँगाडी चम्किहाल्नु पऱ्यो। यहाँ हेर्नुहोस्
हो
यो भनेर फेरि
ऊ भएपछि क्लास रमाइलो हुन्छ कि धेरै नै। जाने चाहिँ कता दाइ चाहिँ कता हो? सेकेन्ड,
डाइसो सेकेन्ड यो हामी अहिले आएको, यो अहिले हामी आएको कुन फ्लोरमा?
हामी यो सेकेन्ड हुनुपर्छ,
सेकेन्ड होला, सेकेन्डमै हो डाइसो।
सेकेन्ड हो त्यसो होइन होइन यो अन्डरग्राउन्ड भयो तल
यहाँ हेर्नु, यहाँ जुत्ता ओहो यहाँ हाम्रो साम्बाको छ। त्यसपछि अब हाम्रो फरारी, यो त छप्री लाउने भइहाल्यो, छप्री लाउने भयो।
थप्रै लाउनु नि त, भित्र छिर्दिउँ न एकचोटि।
एकचोटि हेरिदिउँ, अवलोकन गरिदिउँ जनताहरू देखाइदिउँ।
अन्त नि
ओहो नाइकको दामी दामी आएको जुत्ता यार।
यहाँ त्यस्तो मलाई एयरफोर्स चाहिँ एउटा किन्नु छ दामीवाला एयरफोर्स किन्नु यस्तै भए।
के
अब एउटा जुत्ता त मैले लैसकेँ होइन,
मैले लगाएँ नोरी खाएको पैसा त त्यहाँ लानु पर्ने रहेछ,
मेरी गरिदिएँ अनि टक्क लगाएर लैदिएँ होइन। यता पनि छ आउनुहोस्।
मन पर्छ फेरि पड्काइदिने हो, त्यस्तो बानी छ
चप्पल चाहिँ यहाँ रहेछ नि सर, चप्पल त यी नाइकको 4000को रहेछ पो त, अनि अलिक सस्तो रहेछ।
नाइकीको। अलि धेरै सस्तै रहेछ कि, तर योभन्दा धेरै सस्तो चाहिँ उता
आफूले मात्र युज गर्ने हो भने ठिक छ होइन, चप्पल उडाइदिन्छ नि यहाँ त, अनि चोडिदिने।
उडाइदिन्छ।
अनि आउनु यता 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 भयो आउनु
यता आयो भने त फेरि मेरो आँखा सिधै लास्टतिर गइहाल्छ, तर यहाँ लास्टमा छैन जुत्ता यहाँ।
जाने लास्ट टाइम हो। मलाई मनै पर्दैन यतातिर जुत्ता सबै चप्पल लाएर यस्तो हालतमा छ हामी चाहिँ आज।
ए साम्बा साम्बा यो चाहिँ दामी छ है, यो ठिकै छ खानु, तर त्यस्तो वाउ पनि छैन, यो ठिकै छ।
यो कलरमा यस्तो जुत्ता लिने कि यस्तो जुत्ताहरू व्हाइट कलर लिने पुरै, अरू अरू चाहिँ लाने। एडिडास कहाँ हुँदा ठिक हुन्न बरु, यो कहाँबाट ठिक हुन्छ होला यो।
त्यो यस्तो जुत्ता, यो सिङको जुत्ता यस्तो ठिक हुन्छ काम गर्न, टक्क लचक लचक हुन्छ।
अलिकति मलाई चाहिँ अलिकति गोडा दुख्नु भएको कि अलिकति, त्यही भएर।
ए हो, तपाईँले त गोडा ढाड
यो यहाँ नेपालबाट ल्याएको जुत्ताहरू सब गोडा दुख्ने के, काम धेरै गर्नुपर्छ नि त यहाँ, त्यही भएर बुझ्नुभयो नि।
नेपालको जुत्ता त नेपालमा अब हाम्रो उ बेला कोही भएन नि भन्ने, ल बाबु कराई र कुकर लैजा भन्थे, त्यही मात्रै ल्याइयो, कपडा त ल्याउँदै ल्याइयो।
अँ कराई कुकर लिएर आउने
त्यही छ जिन्दगानी होइन।
यस्तो लुगाहरू छप्री देख्यो होला है,
यो त के हो यस्तो, यो त कस्तो देखिन्छ दोस्त यो
लाउनु त। ओहो हो, अनि सकिन्छ डन डन त राम्रो देखिँदो रहेछ।
हो, जुम्रा पऱ्यो होला यिनीहरूको।
ए
अब के भन्नु, अब उनीहरूको छोड्नै पऱ्यो।
ओइ तेरो चाहिँ जुम्रा पर्ला थियो भन्यो भने अहिले
देखेँ क्या के के हो त, हिउँ खेलेर आफिस क्या भन्छ फेरि। ओ यहाँ हो यो वाउ प्लेस त यो हो नि। अब हाम्रो यहाँको घडीको कलेक्सन हेर्नुहोस्, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। यो हाम्रो ठुल्काको छोरोको पसल हो।
हामी हो
अनि अब यहाँ हाम्रो घडीहरू भन्नुहुन्छ भने तपाईँको
10,000 घटेर यतिलाई पनि सर 10,000 भन्ने कि फत्ते हो, 14,000 यार यसलाई त। यहाँबाट एउटा घडी चाहिँ लानुपर्ने कि।
तैँले कता 1 करोडको कता घडी देखाएको थियो कि केटाहरूले।
उयो घडीलाई कति भन्नु? 1 लाख घडी, यो घडी राम्रो आएको 1 लाख रुपियाँ रहेछ।
ल यो हाम्रो खाइसकेको उसले टेन्सन ल्याउँछ यार यो उयो घडी। यिनीहरूमध्ये एउटा उयो चाहिँ हुनुपर्छ यो।
यो जिसकको हेर न बवाल है।
आमा
यो जापानिजै हो कि चाइनिज हो? जापानिजै होला यार।
लगभग त हामीले यति काम यति त लगभग हामी 15 दिन काम जानुपर्छ यार। यति
पर्छ पर्छ। यो 84,000को
84,000 घडी, यति महँगो महँगो घडी छ यार।
जिसकलाई यत्रो छ यार।
अन्त
यो त हाम्रो बाउले पसलमा बेचे जस्तो लाग्छ यार।
खैट
अब यो घडी हेर नि, यो कता कुन एङ्गलले देखिन्छ यार 33,000को?
अन्त नेपालमा ए खेलाउने घडी भन्दा नि त नि यो
कहाँ 33,000को देखिन्छ? अनि बच्चा बच्चीले पनि थाहा पाउँदैन हौ अहिले त।
60,000 त्यो घडी ल्याएर कसले ल्याउँछ 60,000 घडी त्यो यार।
होइन कि यो घडीलाई नेपालमा केटीकेटीले लगाइदियो भने बाउले त आलु घडी ल्याएछ भन्छन् कि।
अँ हो अन्त नि
केटीकेटी यहाँ
हेरिदिउँ न त ल। अहिले आफ्नो बजेट घडी नि त्यो 10-12 हजारको भन्दा देख्दिनँ अनि यहाँ नि जापानमा।
ए 10-12 हजारको।
अँ 14-15 हजार योतिर चाहिँ यो चाहिँ दाइलाई गिफ्ट गरिदिनु पर्ला जस्तो। नेपाल जाने मान्छे भइदिएँ म त अस्ति पठाइदिनु पर्ने रहेछ दाइलाई कस्तो यार।
यो चाहिँ भाउजूहरू दिदीहरूलाई लाग्नु ठिक हुन्छ यस्तो चाहिँ।
अन्त नि
यो बवाल लाग्यो नि मलाई, यो पुरा म्याट ग्रिनमा है।
दाइलाई र बुवालाई चाहिँ एउटा घडी ल्याइदिन्छु राम्रै होला।
बुवालाई नि बुवाले लानु
अस्ति मैले किन याद भएन यार, म पठाइदिन्थेँ अस्ति। ए यो त बिल काउन्टर हो दोस्त।
ए फेरि किन्ने आएछ क्यामेरा, तर हामी किनेन, प्र्याङ्क हान्न मात्रै आयो।
अन्त नि उयो घडी ठिक छ तर 28,000 कि कस्तो महँगो के
कुन चाहिँ यो? तर बवाल छ है यो नि, मलाई चाहिँ बवाल लाग्यो।
28,000।
स्मार्ट वाचहरू पनि रहेछ नि त यहाँ त। होइन सर?
अँ स्मार्ट वाच चाहिँ कति 12,000को रहेछ।
ओहो सस्तो सस्तो नि।
यो चाहिँ लानु 12,000। उयो यो चाहिँ मनपर्छ मलाई, यस्तो गोलवाला यस्तोवाला मनपर्छ मलाई।
अँ यो मैले लानु पऱ्यो। यो 6,000को रहेछ यो।
19,000 छ क्या यार। 6,000 6,000 कस्तो आउला अरे यार, राम्रै आउँछ तर यो चेप्टोवाला भयो कि दोस्त।
खै
यो 9,000वाला ठिक छ बरु।
यो त चाइनिज रहेछ यार।
अँ हो यो 9,000वाला र यो 19,000 ठिक छ। 19,000 बवाल लाग्यो।
एकचोटि यो हाल्नु नि त एक बार।
गएको तिरेपछि चाहिँ एकचोटि सपिङ गर्न हुन्छ कि, त्यतिखेर त पैसा बच्दैन अनि 20,000 बचायो भने पनि कति हुन्छ कि।
यहाँ आएपछि फेरि यस्तो यस्तो कुरा हेर्नु लाग्छ कि।
अन्त पैसा भयो भने फेरि किनिहालिन्छ कि, त्यही भएर पैसा भनेको आउने बित्तिकै सकिहाल्छ, त्यही भएर गाह्रो पर्छ लास्ट। आउने बित्तिकै सकिएको राम्रै लाग्छ जे होस्, आफ्नो खर्चमा गएर नि त सबै थोक। नभए बाहिर आयो किन्यो खायो है।
बवाल हो। त्यो पनि ठिकै हो।
यस्तो कम भयो भने अहिले खर्च त आमामा लगभग आधीको भन्दा नि कम छ कि अहिले खर्च।
खर्च चाहिँ कमै हो।
नेपालबाट ल्याएको, नेपालबाट आएर नेपालबाट आएको पैसा सकेर 5-6 महिनासम्म न नेपाल पठाएको छ 1 रुपियाँ भनौँ न, पठाएको छ अलिअलि झन्डै झन्डै अलिअलि।
होइन त्यो पठाउनकै लागि अहिले खर्च खर्च भइरहेको हो। बिस्तारै बिस्तारै। ओहो सेल आएछ त अहिले सेलमा। यो त केटीहरूको हो यार, 2000को।
अँ केटाहरूको होला यो त।
अघि अस्ति सरलाई ऊ नि ऊ हाम्रो टुल्लु बेबी कफी टुल्लु बेबी
टुल्लु अँ ऊ टुली चाहिँ हुनु चाहिँ अब अर्कै हो, हामी चाहिँ टुल्लु बेबी नाम राखिदिनु हो यसलाई।
ए यहाँ हो दोस्त।
हामी दाइसी जानलाई होइन त, मैले जुत्ता यहीँबाट किने नि,
मैले अनि मैले नि यहीँबाट किने। जुत्ता त यहाँ त बवाल आउँछ। यहाँको त बयानभरि सधैँ
यो जुत्ता हो कि, तर यो होइन, यो अर्कैवाला हो। यो नि होइन, हेर्दा मात्रै राम्रो यो।
राम्रो त धेरै राम्रो।
मैले यसको पनि यो चाहिँ अलिक पुरानो होला नयाँ होला किन है मैले देख्नु भयो मेरो जुत्ता?
देखेको छु नि सर यार।
ए ल
तपाईँको त इचिबान महँगो जुत्ता हो नि त।
हो,
मैले नि हिस्ट्रीमा अहिलेसम्म जुत्ता भनेको त्यो अन्त महँगो त किनेको छैन, 10,000को हो।
मैले पनि त्यही हो, मेरो सबसे महँगो जुत्ता।
घरकाले थाहा पायो भने मार्छ।
ए मलाई पनि त्यो भ्लग हेरेर कराउँछ, त्यही भएर मैले भ्लगमै भन्दै थिएँ ए ल कराउने काम नगरौँ होला भनेर। घरमा हो अरूले होइन, फेरि त्यो चाहिने नचाहिने दुनियाँकोलाई चाहिँ टेन्सन छ कि मेरो बारेमा।
ए त्यस्तै हुन्छ मान्छे। अहिले हाम्रो यस्तो अब्सेस जुत्ता त म यो यही हो क्या मैले हेर्नु
तपाईँलाई लास्टै मन पऱ्यो त्यो?
यो पनि राम्रै छ।
मलाई चाहिँ यस्तैवाला मन परेको होइन।
धेरैको रहेछ, जम्मा 20,000को रहेछ।
अँ
यो ल हेर्नु हलुङ्गो छ जुत्ता पनि यार, लाएपछि त दामी देखिन्छ
तर तपाईँलाई म जहाँसम्म लाग्छ मलाई यो जुत्तै सुहाउँछ कि तपाईँलाई?
यो। अँ
तपाईँलाई मन पर्दैन होला तर यस्तो जुत्ता दामी देखिन्छ। तपाईँ मोटो मोटो हुनुहुन्छ तर ट्र्याक लाउनुपर्छ तपाईँले यसमा चाहिँ फेरि। यो चाहिँ तपाईँलाई मनपर्छ होला, मैले चाहिँ नेपालमै पुगेको लाउनु चाहिँ फेरि।
हो र जे त मेरो फेभरेट बाइसिकल हो।
ल उहाँ एक दिन हानिदिनु नि त। यो जुत्ता पनि राम्रै हुन्छ फेरि, तर लास्टै महँगो होला यो त, 25,000 चाहिँ।
यति हान्नु पर्ने होइन यो ट्रेकिङहरूको लागि राम्रो हो कि यो जुत्ता।
यो राइडिङहरूको लागि के, ट्रेकिङ भन्दा राइडिङ, टक्क राइड हान्नु।
अहिलेको जुत्ता सकेछ, अहिलेको नयाँ भर्जनहरू। यो एउटा मात्र, यो एउटा रहेछ। मोटेले यही लगाएको है, सेम यही होला।
राम्रो छ त। कति खालको यो? 15। राम्रै रहेछ त। यस्तो हो कि फेरि यस्तो खुम्चेपछि मलाई फेरि जुत्ताको हेरे यस्तो यो यस्तो यस्तो गयो भने राम्रै लाग्दैन क्या फेरि।
त्यो जाँदैन नि त जुत्ता त्यस्तो। फर्स्ट कपी हो कि? यही हो ल, मैले किन जुत्ता यहाँ राखेको छ, यहाँ हेर्नु त।
अँ त्यही हो,
यो त होइन, कहाँ हुन्छ यो?
त्यही हो नि।
यो वर्ल्डवाला पुरानो 13,000 छ, हेर्नु न यसको प्राइस।
होइन यो भन्नाले नि यो रङ त यस्तै छ नि त।
अँ सेम सेम सेम। अँ
यो सेलमा अरे कति रहेछ? 16 रहेछ। हाम्रो नियममा सरको यस्तै खालको रहेछ।
दाइस जाउँ त। ल त्यहाँबाट कन्टिन्यू यहाँ चाहिँ अलिक टाढै छ भनौँ न यहाँबाट। ल हामी चाहिँ अब ठ्याक्कै दाइसोमा नै आइपुग्यौँ। यहाँ अलिकति अगाडि हो ठ्याक्क लाएर। यहाँ चाहिँ कति राम्रो राम्रो हो मान्छेहरू पनि पुरै। के हो यस्तो यो? ओहो झिलिमिली छ त यहाँ त पुरै यस्तो। ए दोस्त तिमीले रङ बाटो ल्यायो कि यहाँ?
यी दाइसो
यहाँ रङ बाटो होइन त, हेर त यता
ए
रङ बाटो लिएर आएर यस्तो यसलाई चाहिँ कति पर्ने ब्ल्याङ्केट होइन यो?
ब्ल्याङ्केट होला नि, हो ब्ल्याङ्केट।
3,000 4,000 नै आउँदो रहेछ ल यो ब्ल्याङ्केट।
ओहो राम्रो रहेछ त है
अब अहिले लग्यो भने त यो ध्वस्तै ध्वस्तै पार्ने हो कि त्यहाँबाट।
यो कोठाले चाहिँ।
जस्तो छ होस्टेलमा अहिले त्यस्तै बस्ने हो। होस्टेल भनेको गइ के भन्छ त्यो खत्तम हो कि पुरै होस्टेल
होस्टेल होइन त्यो कबाडखाना हो।
कबाड हो कि।
होस्टेल सरेपछि त टक्क एउटा बेड ल्याउने, टक्क सिरानी, आनन्द।
अन्त नि एउटा बेडलाई मात्र लगभग 90,000 80-90 हजार पर्दछ बेडलाई।
सेकेन्ड ह्यान्ड पाइन्छ नि, 10,000 पनि पाइन्छ।
10,000मा बेड त के आउँछ साथी यार, ठिक
एक्लै सुत्ने हो को को अरू
हावा जस्तो आउँछ कि बेड। अलिकति ठुलोवाला चाहिन्छ पुरै डबल बेडको। सुत्दा पनि यस्तो आनन्द होस् न।
यस्तो आनन्द कहिले पाउने? एउटा बेडको लागि यस्तो छ यार। घर नेपालमा जति सुत्यो नि कति पल्ट्यो भन्थ्यो।
अन्त नि होस्टेलमा बेड राख्यो भने पनि 10,000 तिर्नुपर्छ कि छुट्टै होस्टेलको मान्छे के अरे टिचरहरूलाई हाम्रो त्यही पुरै। तोकेको सेक्सन कता हो र?
तपाईँ त अब यतै हेर्छ होला पर्सनल केयर यहाँ लेखा हुन्छ नि माथि टेबलवेयर किचन
यहाँ त्यस्तो खोइ त केही देखिनँ त्यस्तो। ए सोधौँ न त। सुमिमासेन, तोकेन तोको दोचिरा देशका हाई।
दोस्तले फेरि सिधै नियमको पड्काइहाल्ने हो नि त नि।
अन्त हाई आरिगातो गोजाइमासु।
अलिकति
यस्तैवाला वाला
होइन बुढो यो टिकटिकवाला
कति टिकटिकवाला भन्नु खोजेँ?
भन्नाले त्यो सुईवाला के
सुईवाला पो लाने? कुइँ कुइँवाला होइन,
होइन नि, अल्ट्रामा बज्यो भने त सिधै गयो।
सुईवाला। अनि कस्तो त अनि यहाँ त छैन त अनि यो सुईवाला यही हो
यही हो।
ठिक्क। बरु यो चाहिँ ठिक छ ल।
यो के यो त अनि यसो राख्नुपर्छ नि त अनि फेरि
यसरी राख्ने, यसरी अनि हेर्ने
हातै लाउनेवाला हो कि फेरि
होइन होला यो त गाह्रो छ बिचरा
होइन के यो फेरि अल्ट्रामा रहेछ। के गर्ने यार, त्यो गाडी त कसले लाउने यार, बिल्दा हानिदिन्छ त घर
है। होइन टाइमको भ्यालु त गर्नु त्यहाँ कसैले टाइम पनि भन्दैन, केही पनि भन्दैन।
उहाँ केटीकेटी रोइरहनु नि, केटीकेटीको घडीमा आएर आयो भन्छ फेरि। होइन त नि, अब यो घडीलाई कसले भरे हामीले ल्याएर हिँड्छौँ बिल्दा।
यो त होइन यार लाउने घडी बरु यो भन्दा त यो ठिक छ कि दोस्ती, यस्तो वाला हेर्नै मिल्दैन कि फेरि यहाँ मेन प्रब्लम यही हो कि।
त्यो फेरि यो घडी कस्तो हो नि, त्यहाँ इक्जाममा सपोर्ट गर्दै गर्दैन यो घडी। नेपालीको भरोसा
हो गाह्रो नि त। यहाँबाट एकछिन अवलोकन गरौँ अनि यहाँबाट निक्ल्यौँ होइन। ल जापान आएर नि यत्रो छ भने हराइयो अहिले फ्लोरमै। अब पार्किङमा आइएछ यहाँबाट, अब सिँढीबाट जाउँ भनेको अपाङ्गको तिमी के के भन्यौ यार फेरि अब यहाँ।
के अपाङ्ग देखाएर
मारे कोनो कोनो खाइवा आओ देश रे। ए यस्तो पनि हुँदो रहेछ यहाँ, हराइयो होइन। यस्तो पिछे फेर्न आइरहेर पछि फेर्न टोइलेट खोज्दै खोज्दै गएको कहाँ आइयो आइयो हराइयो नि। अनि सर्लकै लाएर अनि
ओ आइसक्रिम रहेछ यार,
केही खानु मन त छैन, के आइसक्रिम खानु दोस्त यार। को पिछे फेर्न ओन्ली मलाई कतिखेर टोइलेट भेट्ला र दिइहाल्नु जस्तो भएको क्या यार। यहाँबाट जानु मिल्छ कि हेर्नु त, कि यहाँबाट जानु मिल्छ कि? कहाँ हो यो पार्किङ अटायो त फेरि पनि ल, यता पनि पार्किङ त ल।
यहीँ तुर्काउने हो क्या?
होइन यार, जाऊँ भित्रै होइन एक ठाउँबाट निक्ल्यौँ त।
अँ त्यही थियो कि टोइलेट।
अन्त नि
हामी हतार हतारमा कहाँ आइयो,
कहाँ आएको आयो नि आउन नि।
मुत लाग्दा यस्तै हुँदो रहेछ।
हो भने
केले कतै हेल्प
हुनु पर्ने। यो त म्याकडोनल्ड्सको एरिया हो दोस्त, म्याकडोनल्ड्स हो कि यो? ऊ पर टोइलेट हिँड्नु अगाडि। फास्ट फुड भनेको चाहिँ भन्थ्यो त किसिमतले। हामी एक दिन त्यो नुहारी खाइ गएर दिन त्यतिखेर चाहिँ म्याकडोनल्ड्स खान आउने भनेर आएको, जुत्तै किन्ने, जति जति आएको त्यसको जुत्तै किन्ने सबै।
यस्तो पनि झ्याउने हो काम गर्न त यार।
काम त जहाँ पनि झ्याउ यार, यहाँ त सबसे झ्याउ चाहिँ कोम्बिनीतिर हुँदो रहेछ।
बरु कुल्ली काम ठिक यार,
कोम्बिनीतिर लास्टै झ्याउ भनेर क्या काम।
आजको दिन त कुल्ली काममा यार केही पनि गर्दैन, काम गरिदियो भयो त्यो।
त्यहाँ अझ कोम्बिनीमा टोइलेट पनि सफा गर्नुपर्छ भन्नु न, कोम्बिनीमा टोइलेट पनि सफा गर्नुपर्छ होइन।
अनि
अलिकति मैले काम ठाउँमा चाहिँ त्यही टोइलेट सफा गर्नु पर्दैन, अरू सबै गर्नुपर्छ कि सबै गोमी सोमी त्यो दाम डुम टोइलेट चाहिँ होइन।
टोइलेटमा पुरै हेर्छ बुढोले, कति गुको छिटा गुको छिटा हेर्छ बुढोले।
हाम्रो त्यस्तो केही पनि छैन।
हो कसम, यहाँ त यस्तो काम त डिटेल राम्रो, डिटेलिङ इन वर्क।
अन्त नि यो टोइलेट पनि यस्तो भित्र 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 यता हो नि जेन्ट्सको।
हो
ल ल हेर्नु,
ओहो
अझ यहाँबाट पनि गएर यहाँबाट पनि यता गएर यता गएर यता क्या टोइलेटलाई सुसुमी मास गरेर निक्लिनु पर्ने हुन्छ हामी। टोइलेट पनि यस्तो सुविधा छ कि यहाँ चाहिँ पुरै यहीँ खिच्नुपर्छ नि, फेरि खिच्नु आयो त्यस्तो चाहिँ फोन समाउँदाखेरि पत्रो देखिन्छ होइन, ऊ खालि ठाउँ यहाँ रहेछ नि त होइन। यसबाट यसरी हेर्दाखेरि चाहिँ अलिकति कस्तरी समाज जस्तो लाग्छ, तर एकदम यसबाट चाहिँ क्लियर आउँछ कि। ल हेर्नु यहाँ। टोइलेट नै मेरो रुम पनि यस्तै हुन्न होला कि बरु भोलि पर्सि। टोइलेट यस्तो बवाल छ कि यहाँतिर। नेपालमा कहीँ छ यस्तो छैन नि, छ त दोस्त कतै? हो। ल टोइलेटमा त आनन्दले सुसी मास गर्नुको मजै बेग्लै छ नि। यहाँ आएर टोइलेट भनेको बस्ने मात्र हो कि, आनन्दले रेस्ट रुम भन्छ त उसै।
ओहो यहाँ के हो यस्तो क्रिसमसको यस्तो
अनि यो भनेको अलिकति मसाज ससाज गर्ने हो कि दोस्त, हाम्रो लागि अलिकति अहिलेलाई खासै होइन, मसाज ससाज गर्ने हो नि त,
ए हो ए
बुझ्नु हो नि।
बुझ्यो।
क्युआर
हाम्रो चाहिँ एसएससी दाई, हाम्रो दाई
हाम्रो दादा नेपालबाट, हाम्रो छोटा ओली दाई। म बिर्सिँदैन नि त पहिला कुरो।
अनि काम बिर्सिनै सकिनँ दाइलाई एकचोटि देखेपछि फेरि लागेपछि लत लागेपछि लाग्यो लाग्यो माछा ऊ जालीमा परेपछि निकालिदिन्छ नि त्यस्तै।
अन्त नि नेपाल हुन्छ सोचेको पोस्टहरू चाहिँ नेपालको थियो, अब अहिले चाहिँ यहाँ नेपाल आएर जापान आएर पोस्ट हाल्नु भएर नि तपाईँले
ल हाम्रो आदरासी भाइ बहिनीहरू सबै है को हुनुहुन्छ टक्क है नाम पढ्ने टक्क आउने
दाइ आइहाल्ने यता डोकोमोमा। अनि के छ हालखबर भन्नु नेपालतिरको?
नेपालतिरको चिल छ, रमाइलो छ,
कति ठाउँ हुनुभयो त?
लगभग आधी नेपाल सबै डुल्यो, ठोला डोल्पादेखि लिएर यताउता रमाइलै भयो।
हो र
धेरै हुन्छ म्याक्सिमम् पोस्टर हेरेर हुन्छ सबै, मैले
हेर्नु
आरिगातो गोजाइमासु होइन।
जहिले हेरेर हुन्छु म,
अनि के खोज्न आयो त अनि सर? र
यसो हेर्दै आएको दाइ, आज यसो के हुँदो रहेछ यहाँ यताउति।
केही पनि होइन, क्यामेरा ठडाउने मेला मात्र हो।
ल दोष यहाँ रहेछ त्यो प्राइस तिमीले माथि हेर यहाँ तल।
प्राइस लास्ट सस्तो छ।
लेन्स हो कि सस्तो रहेछ ऊ।
ए सस्तो त धेरै सस्तो हो।
यस्तो सस्तो प्राइसमा पाउनु भने त भाग्यमा लिएर आउनुपर्छ
हो
हो सही हो।
होइन।
अनि त्यो एक महिना गाँड पेलेर कमाइले एउटा किन्नु भएन त।
है त्यो गाडी बेलाको पनि त फेरि महत्त्व हुन्छ नि त, फेरि
हो महत्त्व चाहिँ हुन्छ।
छ नि त। फेरि सोनी हेरिरहेको नि त तिमीले, सानोतिनो हेरिरहेको लेन्स हेर्नु, लेन्स 33 छ, त्यही पनि यति सानो कति एमएमको हो खै कुन
हो लेन्स हेर्नु न, लेन्सको प्राइस
खै
कति खोइ?
55 हो कि 40.5 को,
अनि
40.5 mm
सरी 23 एमको रहेछ।
यो चाहिँ के हो साइरन यस्तो यो?
यहीँ बज्यो, यहीँ बजेर के
हो र होइन? ए टिभी बजायो होला।
ए यहाँ त
ए यो साइरन हो तिम्रो, केही सामान चोरी चोरी हुन लाग्यो अथवा केही हुन लाग्यो भनेपछि साइरन बज्ने गर्छ।
ए ए उठ, हामीले त अहिले उठाएर हेर्नु त साइरन बजाएको थिएन त। अहिले नि हामीले उठाएको थियौँ, साइरन बजाएको थिएन।
त्यो होइन, त्यो कुनै बेला हल्ले हुनसक्छ नि त।
यार त्यो ऊहरूले चलाउने क्यामेरा रहेछ त्यहाँ।
यतिको टेक्नोलोजी हुनु पर्यो है जापानमा, के नेपालमा पनि।
यो फोटो निक्लिनेवाला क्या, यो फोटो निकाल्ने वाला क्या,
के हो यो?
क्यामेरा फोटो सेट नि
यो त ए हो टिकटकतिर देखेर हुन्छ नि हामीले।
इन्स्टा के भन्छ यार यो क्यामेरा।
के हो इन्स्ट्यान्ट मिनी
यहाँ हेर्न त तिमीले
के हो अरे? ले
ओए के हो हल्ले त त्यहाँ।
उल्लु उल्लु
ओ डार्लिङ
ओ ए अरे
के हो, म के माउस हो के हो यो?
यो होइन, यो जनावर पाल्ने मन लागेका तर सोख भएको, तर जनावरले फोहोर गर्छ नि त, फोहोर नहुनको लागि यसको विकल्प पनि यहाँ छ।
सोख भएकोलाई
ए
यो देख्यौ,
ए नहग्नु पर्यो, नहगाउनु पर्यो, नखुवाउनु पर्यो, कति आनन्द।
बोल्छ साथीभाइ, चिल छ चिल, देख्यौ नि टेक्नोलोजी होइन, इन जापान होइन।
हो टेक्नोलोजी
टेक्नोलोजी ठिक छ।
यस्तो फ्रेस निद पनि लाग्छ यस्तो पालेपछि।
हो।
ल भाइ हेर्दै गर है, म त्यहीँ छु, यसो आउन
बिजी हो तपाईँ?
ए ल ल
म बिजी होइन, म क्युबाट फर्क्यो राख्छु कि यो
तपाईँ बिजी हो?
ए हो
ए ओके ओके ल ओके
है, आउन गफ गरौँ न फेरि अहिले है, आउन आउनु आउनु।
ल ल ल।
ल ओके ओके दाइ ल।
उहाँ हुनुहुन्थ्यो हाम्रो सुमन दाई
नेपाली भने यस्तै हुनुपर्छ, यतिकै चिल हुनुपर्छ कि जोसित नि गफ गर्ने।
होइन। उहाँ दाईसँगै अब जस्तो भर्खर अब हामी नेपालबाट भर्खरै कस्तो कस्तो लाएर आएको मान्छे होइन। अब सुरु सुरुमा आउँदाखेरि चाहिँ चिन्दा नि चिन्थेनौँ हामीले। अनि तपाईँ चाहिँ मेरो नाकै देखाउने खोज्दै देखाउनुहुन्छ। उहाँ चाहिँ अब हाम्रो यस्तो कस्तो भने सुरुमा नोरिखाइ गर्दाखेरि ए ब्याङ्कमा यो मोबाइलको यताउति गर्दा चाहिँ उहाँ दाइले गरिदिनु भयो क्या। अनि त्यसपछि हामीले चाहिँ अब सुरुमा के कस्तो हुन्छ चिनिन्थेन होइन, तर पनि उहाँको अब यताउति बोल्दाखेरि अलि एसएससी हुनुभयो क्या उहाँ।
हजुर हजुर हो
एसएससी भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको दयालु काइन्ड हो के भन्नुभयो।
दयालु काइन्ड
त्यसपछि हामीलाई चाहिँ अलि रमाइलो लाग्छ, आफ्नै दाइ भेटे जस्तो लाग्छ क्या।
हो। ल हेर्दै हुनुहुन्छ भने तपाईँ पनि मक्ख पर्नु ल,
दाइको चाहिँ नाम सुमन हो, म सुमन दाई,
छोटा ओली हो।
ओली दाई हो।
हामी एक्जिट डोर भनेर कता आयौँ त अनि?
एक्जिट यही छ।
है हो
तपाईँलाई म सेपै देखाउँछु नि।
सेटमै देखाउने।
हजुर देखाउँछु भनौँ खाममा त यो के हो
ल ओके के खाम ल पखाउनु नि त।
यो डोनट खाइदिनु त कस्तो हुँदो रहेछ आज यसलाई सोधेको के खाने
ल ल हस् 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 ल कुन चाहिँलाई भन्नु
कुन चाहिँ मिठो होला यहाँ भन्दाखेरि यो भाइले अब कुन मिठो हुन्छ र नानी तपाईँ चाहिँ म यिहाल्नु
भन है। उयो यसो प्लेट रे पैसा बोक्नु भएको?
बोकेको छु नि तपाईँले, म त्यसरी आउँछु।
त्यसो होइन, यहाँ आइपुग्यो नजान्न पोइन्ट काट्दै गरेँ अरे मैले।
ए पोइन्ट
तपाईँ कुन चाहिँ खाने हुन्छ त हजुर?
होइन, जुन खायो नि मिठै हुन्छ कि जस्तो
तपाईँ चुज गर्नु ल।
मैले चुज गर्ने। अब मैले तपाईँले लिएर आएको, तपाईँले चुज गर्नु न
ए हो तपाईँ चुज गर्नु छिटो।
कुन खाने त्यो। मैले खाएँ नि आज मिठो भने
क्रिमीवाला खाइदिउँ नि त ल। के अरे क्रिमी होइन, चक्लेटीवाला।
चक्लेट खाने।
फुल्ली चक्लेटी, तर यो लास्ट फुल्ली रहेछ क्या चक्लेटी पनि यार। कुन चाहिँ खाँदा बेस्ट होला भने
यो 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 योवाला यो भित्र क्रिमी हुँदो रहेछ, चक्लेट नै हुँदो रहेछ। के हो यो?
यो नि दुइटाको चाहिँ एउटा हो क्या दोस्ती। यहाँ हेर्नु न तपाईँ कता हेर्नुहुन्छ? एउटा चाहिँ यो भयो, अर्को चाहिँ कुन चाहिँ हो त?
ए
उयो तल कि यो तर होइन रहेछ त,
होइन कि सर, यो भित्रको पेस्ट हो कि देख्नु होइन? ल हेर्नु, होइन एउटै हो।
दुइटा होइन यो यहाँ
यसको भित्र यस्तो हुन्छ भने देखाएको के।
हो।
ऊ भाइले अहिले सोध्छु नि
भाइ भन्छु फेरि,
उता उता के खाने यहाँ?
भन्नु नि तपाईँ भन्नु नि तपाईँको चोइस।
कुन खाने? चक्लेटको?
कुन चाहिँ हान्नु?
すいません、あとチョコレートのお願いします。チョコレート、これは
これ
あ、これの中にこれこれこれが
これはこのドーナツじゃなくて、
はい。
これは別々ですね。これとこれ、これとこれ。
के खाने दोषी मिठो हुन्छ जस्तो छ।
これは一緒です。
あ、一緒。
半分重なってるドーナツと、このドーナツの中に
あ、一緒け。
はい。
ホイップクリームとカスタードクリームが入ってる。
お、オッケー、これお願いします。
ああ、わかりました。
こちらは
これも二つ。
これは、オッケー。はい。
二つ。
ल、オッケー。
यति सानोमा के खाने त नि, एउटाले मात्रै।
うん。
यो त भ्याकुताले जिस्का जस्तो भयो त, एउटा आयो नि खाइदिन्छु।
にこお願いします。はい。
これと、一つこれ。すいません。
はい。
これも一つ。हामीलाई टेस्ट गरौँ के खानु मन लाग्ने होला।
ल, ओके।
भाइले कस्तो मिठो देखा, पैसा लिन उस्तै पऱ्यो मसित।
会計3点で635円です。画面一番上の現金ボタンタッチでお願いします。現金ボタンです。
現金माथि। ओके। छिराजु पैसा हेर गयो। Pay now. Amount to be paid.
ओहो, कस्तो ठेसै आयो नि, दाँत त आयो त रहेछ पैसा।
यताबाट सिक्का आउने अनि अब टेक्नोलोजी आउने। ओके। भिडियोलाई के भन्छ तपाईँलाई?
お待たせしました。
हाई आर्य मास
आज पढायो त।
होइन, के भन्नुभयो आज भिडियोलाई रेकर्ड गर्नलाई त ओदोरो के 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 त्यस्तो होइन, अर्को के थियो के सीमा जस्तो थाहा भएन मलाई।
आज भिडियोलाई चाहिँ नि ओदोरका लाउनु यो खाने
भिडियोलाई लोकल भाषामा चाहिँ दौगा कि के भन्दो रहेछ कि। पहिला बाहिर जाउँ न।
बाहिर उता बस्ने ठाउँ त्यो त्यसरी
बस्ने ठाउँमा टक्क बसेर खाइदिउँ होइन। ला यस्तो राम्रो यहाँ त छैन नि दोस्त बस्ने ठाउँ। ओहो कति चिसो यार यहाँ त।
बसौँ। लाउनु।
ल टक्क लगाएर खाइदिउँ होइन।
अब यो हाम्रो जापानिज आज भिडियो के अरे
ल अहिले त्यो मास ल खाइदिउँ। ल
सर्च गरौँ न पहिला कस्तो हुँदो रहेछ।
त्यस्तो बेटर पनि होइन,
त्यस्तो वाउ दिएन है,
हेरा जस्तो वाउ चाहिँ होइन, ठिकै हो।
घिउ घिउ रहेछ बटर। यो मिठो हुन्छ जस्तो लाग्यो मलाई।
बढी चाहिँ मिठो हुन्छ। स्योर हो।
यसले त्यस्तो वाउ दिएन, अलि दिएन है।
यो चाहिँ मिठो होला। ल मलाई थोरैवाला, म धेरै खान सक्दिनँ।
ल धेरै खानु न तपाईँ।
मिठो जाँचमा चाहिँ मिठो हुनुपर्छ क्या।
ओके, मिठो।
यो चाहिँ टेस्टी एकदम।
टिस्यु पनि कस्तो दिएको अनि गरिब थाहा फेरि।
दुईवटा होला, एउटा मात्रै हो।
ए दुइटै
ए ओके ल।
ए मिठो रहेछ लास्टको यार।
मिठो लास्टमा खाइयो नि त, मिठो पनि मुख त।
तपाईँसँग हेरेपछि मुख मिठो हुँदैन सर, केही नखाने मिठो हुन्छ, पैसा पो छैन त।
हजुर सर गोमी कोची
मैले
कोची सुते त यो
पछि
यो छाता राख्ने ठाउँ जस्तो यो
ल ल अब आज हाम्रो
छाता राख्ने ठाउँमा गोमी फाल्छ।
अहिले छाता राख्नु सुन्नु। अस्ति हामी यता गएको आबु नै रहेछ नि त,
मैले त्यही भन्नु लागेको थिएँ, तर कस्तो राम्रो राम्रो केटीहरू यहाँ त।
धेरै राम्रो
अन्त नि
त्यो दाग लगाएर
आउने यताबाट घुमेर जाने।
नयाँ घर बनाउँदाखेरि मान्छे माया लाग्छ नि, कुनै कुरा नयाँ बनाउँदाखेरि कि छोइदियो भने नि त्यसलाई ल के के नै गरिदिए जस्तो हुने कि
अँ हो हो एक
हेर्न पाइयो।
यो हो नि त ठाउँ भने त, यहाँबाट टक्क लाएर।
यस्तो हो। अब यहाँ अहिले चाहिँ बेसी नै जाडो हुन लागेको छ कि, यतिको जाडो चाहिँ कहिले भयो।
हजुर हजुर, ठ्याक्क 4 बजेदेखिबाट चाहिँ अलिक जाडो जाडो सुरु हुने के। अब आजै सुत्दिनँ म,
मलाई आज चाहिँ काठमाडौँको भाइ आइरहेको यार जाडो।
अनि हल्का हल्का होइन।
काठमाडौँ चिसो हुन्छ नि त, हामी त झन् उषा बस्थ्यौँ बानियाटातिर, बनमाइजीतिर। ओहो मिस्टर बिनको कार के हो यो कार त
अन्त नि राम्रै रहेछ ए।
कक्रक बस सानो रहेछ।
अन्त नि बवाल छ कि भ्यू यहाँ त। ओहो ल अब दिनभरि डुलियो त नभनौँ, कलेज गइयो आइयो खाना खाइयो, अब यसो डुलियो होइन।
घाम लाग्छ।
मेन चाहिँ म भिडियो एडिटिङ गर्ने गएको थिएँ, दोस्तले चाहिँ मलाई लिएर हिँड्यो होइन। उसले चाहिँ हजुरले कता कता लिएर जानुभयो ल आरिगातो गोजाइमास, यसको लागि पुप बोलाएर होइन।
अलिकति सरले फेरि बटन थिच्दिनँ सब्सक्राइब।
सब्सक्राइब बटन थिच्नु होला यसै गरी। ल bye bye guys, see you, bye bye.
Bye.